चुनाव झल्किने अभियानहरू भइरहेका छन् श्रम संस्कृति पार्टीबाट।
आउँदो चुनावमा चाहिँ अब भोलि पर्सि अरू पनि कार्यक्रमहरू छ, भोलि पर्सि अरू पनि कार्यक्रमहरू छ। जस्तो यहाँ वडाको प्रतिनिधिहरू 5जना आइसकेपछि, उपमेयर पत्ता को पनि टिकट पाइसकेपछि र प्रदेशको पनि प्रतिनिधिहरू पत्ता लागिसकेपछि अझै हामी धेरैचोटि आउँछौँ, तपाईँहरू माझमा भेट्छौँ। अब हामी त्यतिखेर तपाईँहरूसँग काम विशेषले घर बाहिर हुनुहुन्छ होला, भेट नहुन सक्छ र पनि त्यतिखेर पनि हामी चाहिँ आज म एक्लैको लागि मत माग्न, म एक्लै परिचय गर्न आएको पनि होइन। हामीले प्रदेशदेखि लिएर नगरपालिका र वडा समेतको लागि चाहिँ संसदीय पार्टीको यो भेटघाट कार्यक्रममा चाहिँ हामी आइराखेका छौँ। अब एकचोटि चाहिँ हामी अलि लाटो सोझो बोल्न नजान्ने अनि झुटो नबोल्ने, खस्रो बोल्ने होइन, काम आफै गर्ने, अरूलाई गर्न नलगाउने मान्छेको हातमा पनि एकचोटि राष्ट्रलाई चलाउन दिनुपर्छ भन्ने हाम्रो आह्वान हो। धेरै पटक यहाँहरूले अरू मान्छे अरूलाई भन्न सक्नुहुन्छ, तपाईँहरूले हामीले 47, 45, 46 सालदेखि तपाईँहरूलाई दिएको, अहिले इतिहासमा कहिल्यै पनि नेपालले भारतको सिमाना मिचेकै छैन भनेर इतिहासविदकारले भन्छ। तर सम्माननीय प्रधानमन्त्रीले आफ्नो पदीय हैसियतबाट उठेर भारतले मात्रै होइन नेपालले पनि सिमाना मिचेको छ भन्दा चुइक्क बोल्न नसक्ने, अझै बहाना गरेर हो त नि नेपालले पनि मिचेकै छ नि, यो ठाउँ पनि हो नि भनेर बहाना गरिरहँदा हामीलाई हाम्रो इज्जत, हाम्रो स्वाभिमान कहाँ जान्छ त्यो भन्ने कुराहरू हामीले सोच्नुपर्छ भन्ने जस्तो लाग्छ। यो एकचोटि चाहिँ तपाईँहरूले अन्जुलीभित्रको माटोमा, अन्जुलीभरिको माटोमा तपाईँहरूले मत हाल्नुहोस्, हालिदिनुहोस्, एकचोटि अवसर दिनुहोस्, मौका दिनुहोस् भनेर हामी तपाईँहरू माझमा आएका छौँ र तपाईँहरूले स्वीकार दिनुभएको छ।
नमस्कार सम्पूर्णमा MTV online TV YouTube channel हेरिरहनुभएका तमाम दर्शकलाई हार्दिक स्वागत गर्दै आज म स्पेसली यहाँलाई यो धरानमा पछिल्लो समय चुनाव झल्किने अभियानहरू भइरहेका छन् श्रम संस्कृति पार्टीबाट। ल यहाँ हेर्नुहोस् है, यसरी भइरहेको छ र यो क्रममा अहिले धरान 17 को बीच घोपामा आइपुगेको छु र यहाँनिर मत माग्ने। ल
यसै गरी आसन ग्रहणकै क्रममा देवेज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। यसै गरी श्रम संस्कृति पार्टी धरान 19का वडा अध्यक्ष श्री नरेन्द्र फागो चौमाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यसै गरी
दर्शक महानुभाव, यो अहिले चाहिँ एउटा
अरू सम्पूर्ण माटोप्रेमी सम्पूर्ण श्रमदाताज्यूहरूलाई फेरि पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
चुनावको प्रचार प्रसारमा अनुभूत हुने गरी।
यसै गरी हाम्रो आजको कार्यक्रम अलिकति सानो टोलको भएको हुनाले यहाँहरू सम्पूर्णलाई म दिलीप राईबाट नै शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। आइदिनु भयो, सुनिदिनु भयो र उहाँ मुख्य कुरो परिचयात्मक कार्यक्रम भएको हुनाले हाम्रा 2084का प्रस्तावित मेयर र निवर्तमान अध्यक्ष श्री धनबहादुर राईज्यूलाई तपाईँहरूले पनि प्रत्यक्ष रूपमा भेट्नुहोस् भन्ने कार्यक्रमले पनि हामीले उहाँलाई आज निम्त्याएका छौँ र उहाँहरूलाई पनि पहिचान गरिराख्न हुन हार्दिक आग्रह गर्दछौँ। यसै गरी अब हाम्रो कार्यक्रमहरू साह्रै छोटो नै छ। छोटै क्रममा अब केही शब्दहरू राखिदिनु हुन भनी प्रस्तावित मेयर श्री धनबहादुर राईज्यूलाई केही आग्रह गर्न चाहे। धन्यवाद।
अब फेरि यहाँ लोकल मान्छेले राख्दैन कुरा, लोकल मान्छेले के राख्नु, यति नै हो। ए ल, ए ल, धन्यवाद छ कार्यक्रम सञ्चालक श्रमदाता दिलीप राईज्यूलाई धन्यवाद। हामी आज बीच घोपा छेउमा छौँ, धरान 17को बीच घोपामा हामी छौँ र यहाँ सम्पूर्णलाई बहादुर राई यहाँहरू सम्पूर्णलाई नमस्ते पनि भन्न चाहेँ। यहाँहरूले कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला। म भेटघाट कार्यक्रमको लागि भनेर यहाँ आइरहेको छु र आदरणीय दाजु नगर अध्यक्ष दिनेश बान्ताज्यू, यस वडाका पार्टी अध्यक्ष टोल अध्यक्ष रेणुका म्याम लगायत हाम्रा 19का पार्टी अध्यक्ष नरेन्द्र फागु लिम्बुज्यू, त्यस्तै गरी हाम्रा 17का पार्टी अध्यक्ष रसिक थेपेज्यू र अन्य श्रमदाताहरू जो यहाँ उपस्थित हुनुहुन्छ र दिदीबहिनी महिला समूह र 19का वार्ड कमिटीका सचिव रत्ना गुरुङज्यू र सम्पूर्ण यहाँ उपस्थित हाम्रा अगुवा श्रमदाताहरू, शुभचिन्तकहरू र समर्थकहरू, यहाँहरूलाई अत्यन्त धन्यवाद छ। म चाहिँ धनबहादुर राई, 4 नम्बरको एउटा पहिला चाहिँ वडा सदस्य, त्यस पछाडि वडा अध्यक्ष र 3.5 वर्ष वडा अध्यक्ष गरिसकेपछि मैले पार्टी एमाले पार्टीलाई छोडेर श्रम संस्कृति पार्टीमा फागुन 21 गतेको चुनावको लागि म फागुन 15 गते नै पार्टी प्रवेश गरेर यो श्रम संस्कृति पार्टीमा आएँ, समर्थन गर्न थालेँ र श्रममा चाहिँ मैले गत 2-3 वर्षदेखि नै माननीय श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई सपोर्ट गर्दै यहाँहरूसँग सँगै हातेमालो गर्दै धरानको विकासमा, धरानको अभियानमा, धरानको चाहिँ लागु औषध कार्यक्रम, सरसफाइ कार्यक्रम, श्रमदान कार्यक्रम लगायतका अनेक किसिमका खानेपानीका अभियानहरूमा चाहिँ म सहभागी हुँदै धरानको विकास र समृद्धि, धरानको सुविधाको लागि, धरानी जनताको समग्रको लागि चाहिँ लडिरहँदा, गरिरहँदा, काम श्रम गरिरहँदा चाहिँ मलाई पार्टीले एक खालको चाहिँ के अरे मौखिक रूपमा, लिखित रूपमा मात्रै नभएर चाहिँ स्पष्टीकरणहरू दिनुपर्ने कुराहरू भइसकेपछि जिल्लासम्म मलाई चाहिँ एक सिफारिस गरियो, जिल्लामा गएर स्पष्टीकरण दियो। त्यस पछाडि अत्यन्तै अब पार्टीमा बस्न नसकिने भइसकेपछि चाहिँ मैले चाहिँ श्रम संस्कृति पार्टीलाई समर्थन गरेँ। यहाँहरूको माझमा आज किन आइरहेको छु भने 2084 सालको चुनावमा स्थानीय तह नगरपालिका धरान उपमहानगरपालिकाको मेयरको लागि चाहिँ श्रम संस्कृति पार्टीले मलाई टिकट दिएर अगाडि बढाइरहेको, प्रस्तावित मेयरको रूपमा अगाडि बढाएको हुनाले यहाँहरूसँग भेटौँ, चिनजान गरौँ, तपाईँहरूसँग भोट पनि अपिल गरौँ भन्ने हिसाबले तपाईँहरूसँग आएको। आज यहाँहरूको उपस्थिति, यहाँहरूले समय आफ्नो खेर फालेर, आफ्नो घरको कामलाई थाँती राखेर, कहाँ जानुपर्ने के गर्नुपर्ने कुराहरूलाई छोडेर, विशेष गरी यहाँ चेलीबेटीहरू हुनुहुन्छ, यहाँहरूले घरको धन्दा, खाना पकाउने, खुवाउने, पानी भर्ने, फुलमा पानी लाउने जस्ता कुराहरू महत्त्वपूर्ण कुरा समयलाई खेर फालेर यहाँ हाम्रो मेरो विशेष गरी नगर कमिटी लगायत 17 नम्बर वडा पार्टी अध्यक्ष लगायत र मेरो समेतको चाहिँ हामी समेतको यहाँ एउटा कार्यक्रममा तपाईँहरूले चाहिँ सूचनाको भरमा आइदिनु भयो, सुनिदिँदै हुनुहुन्छ, यहाँहरूले स्वीकार्नु पनि हुन्छ भन्ने आशा पनि गरेका छौँ। र आउँदो चुनावमा चाहिँ अब भोलि पर्सि अरू पनि कार्यक्रमहरू छ, भोलि पर्सि अरू पनि कार्यक्रमहरू छ, जस्तो यहाँ वडाको प्रतिनिधिहरू 5जना आइसकेपछि, उपमेयर पत्ता को पनि टिकट पाइसकेपछि र प्रदेशको पनि प्रतिनिधिहरू पत्ता लागिसकेपछि अझै हामी धेरैचोटि आउँछौँ, तपाईँहरू माझमा भेट्छौँ। अब हामी त्यतिखेर तपाईँहरूसँग काम विशेषले घर बाहिर हुनुहुन्छ होला, भेट नहुन सक्छ, र पनि त्यतिखेर पनि हामी चाहिँ आज म एक्लैको लागि मत माग्न, म एक्लै परिचय गर्न आएको पनि होइन। हामीले प्रदेशदेखि लिएर नगरपालिका र वडा समेतको लागि चाहिँ श्रम संस्कृति पार्टीको यो भेटघाट कार्यक्रममा चाहिँ हामी आइराखेका छौँ। यहाँहरूले समय दिनुभयो, त्यसको लागि अत्यन्त धन्यवाद छ। अघि हाम्रो अग्रज बुवाले भन्दै हुनुहुन्थ्यो, सुम्निमा पारुहाङमा पैसा आर्थिक सहयोगहरू मैले दिएको छु, त्यो सुरु गरेन, त्यो छिटो सुरु गराउनुपर्छ भन्ने छ। देश विदेशबाट चाहिँ खाइ नखाइ पठाएको पैसाहरू धरानको चाहिँ एउटा शानको लागि, सुम्निमा पारुहाङ निर्माणको लागि लाखौँ अरबौँ करोडौँ रुपियाँ पैसाहरू पठाइदिनु भएको छ। ती दाताहरूले छिटो काम सुरु होस् भन्ने चाहिँ उहाँको मुखारबिन्दुबाट मैले सुने। अनि त्यस्तै गरी अब हाम्रो मान्यज्यूले कतिपय कुराहरू आलोचना मात्रै गरिरहनु हुँदैन, सदनमा सहकार्य र समन्वय गरेर पनि जानुपर्छ भन्ने कुरा पनि उहाँले मलाई खुसुक्क भन्नुभएको छ। त्यो चाहिँ उहाँको मात्रै कुरा होइन, हरेक श्रमदाताको, हरेक श्रम संस्कृति पार्टीमा आस्था राख्नेको, हरेक माटोप्रति विश्वास गर्ने मान्छेको चाहिँ त्यो चाहना हो। उहाँले त्यो चाहनालाई यहाँ व्यक्त गर्नुभएको छ। हामी उहाँलाई भन्ने छौँ, उहाँले पनि त्यो कुराहरू सुनि पनि रहनु भएको छ, बुझि पनि रहनु भएको छ। त हामीले र हाम्रो आस्थाको मान्छे, हामीले चाहिँ सदन सडकबाट सदन पुर्याएको मान्छेलाई कसैले पनि गाली नगरोस्, उहाँलाई गाली गर्दा चाहिँ हामीलाई गाली गरेको जस्तो भनेर रियलाइज गर्नु भनेको चाहिँ त्यो आत्मीयता हो, हाम्रो आत्मा हो। हामीले चाहिँ हामीलाई गाली गरे जस्तो हुन्छ, हामीलाई चित्त दुख्छ, कुरा काट्ने ठाउँ चाहिँ नदियोस् भन्ने हाम्रो बुवा आमाहरूको भनाइ छ। आज अत्यन्तै बुवा आमाहरू मात्रै हुनुहुन्छ मैले देख्छु यहाँ लोकलमा, त्यति धेरै के अरे युवा युवतीहरू हुनुहुन्न। त्यसो हुनाले मलाई यहाँहरू माझमा आज 17 नम्बरको वडा कमिटीको अध्यक्षज्यू र यहाँ टोल कमिटीका अध्यक्षज्यूहरूले, यहाँ नगर अध्यक्षज्यूहरूले जुन खालको भेटघाट कार्यक्रम राखिदिनु भयो त्यसको लागि अत्यन्त धन्यवाद पनि भन्न चाहन्छु। र अब मैले एउटा कुरा भन्ने गरेको छु, त्यो सुहाउँछ कि सुहाउँदैन। बाठोले धेरैचोटि देश चलायो, धेरैचोटि देश चलाउँदै देशलाई चाहिँ विकास गर्छु भनेर आश्वासन देखायो, यो गर्छु त्यो गर्छु भन्यो। चुनावको टाइममा अझै म यस्तो गर्छु, यति वर्ष दिनुभयो, अब हामीलाई एकचोटि दिनुहोस् भन्दै पनि आउने क्रम अब बिस्तारै सुरु हुन्छ। थुप्रै पार्टी, दल, नेता, सङ्गठन आउँछ, तपाईँको भाइ बनेर आउँछ, तपाईँको भतिजो बनेर आउँछ, तपाईँको चाहिँ आफ्नो आफन्त अभिभावक बनेर पनि तपाईँहरूको माझमा आउन सक्छ। अब एकचोटि चाहिँ हामी अलि लाटो सोझो बोल्न नजान्ने अनि झुटो नबोल्ने, खस्रो बोल्ने, होइन, काम आफै गर्ने, अरूलाई गर्न नलगाउने मान्छेको हातमा पनि एकचोटि राष्ट्रलाई चलाउन दिनुपर्छ भन्ने हाम्रो आह्वान हो। धेरै पटक यहाँहरूले अरू मान्छे अरूलाई भन्न सक्नुहुन्छ तपाईँहरूले, हामीले 47, 45, 46 सालदेखि तपाईँहरूलाई दिएको अहिलेसम्म, अब एकचोटि चाहिँ हामी यहाँ लगाउँछौँ भनेर भन्दाखेरि उहाँहरूले त्यो तपाईँहरूलाई अप्ठ्यारो मान्नु हुँदैन। तपाईँहरूले पार्टी प्रवेशै गर्नुपर्छ पनि हुँदैन। तपाईँहरूको मानसिक रूपले नैतिक समर्थन श्रम संस्कृति पार्टीलाई तपाईँहरूले दिनुभयो भने हामीलाई त्योभन्दा ठुलो सहयोग अरू केही पनि रहँदैन। तपाईँको पार्टीमा आस्था होला, तपाईँको विचार होला, तपाईँको योगदान होला, तपाईँले चाहिँ कति वर्ष लगानी गर्नुभएको होला, होइन, त्यहाँ चट्टै छोडेर आउनुपर्छ भन्ने पनि छैन मेरो भनाइ। तपाईँहरूले एकचोटि चाहिँ मत बदल्नुहोस्, एकचोटि चाहिँ तपाईँहरूले हिजो सडकबाट सदनमा मान्यज्यूलाई पुर्याउने कुरामा बदल्नु भएको छ, अब एकचोटि स्थानीय चुनावको लागि पनि तपाईँहरूले एकचोटि चाहिँ तपाईँहरूले बदल्नुपर्छ र बदलिरहनु भएको छ र बदल्नुहुन्छ भन्ने कुरामा पो म पूर्ण विश्वास गर्छु। अब हामी अलिकति यस्तो पनि लाग्छ मलाई, जसले चिप्लो भाषामा बोल्छ त्यो मान्छे तपाईँहरूको आँखा अगाडि तपाईँहरूको बिचमा बिजाउँदैन होला, तर त्यो मान्छेले तपाईँहरूलाई झुक्काइराखेको छ, ढाँटिराखेको छ, तपाईँहरूको चाहिँ भावनासँग, तपाईँहरूको आस्थासँग खेलिरहेको छ। अब एकचोटि यो खस्रो बोल्ने, झुटो नबोल्ने, होइन, सत्य बोल्ने, होइन, नढाँट्ने मान्छेलाई पनि एकचोटि तपाईँहरूले भोट दिनुपर्छ भन्ने मेरो अपिल पनि हो। यहाँ आज बीच घोपामा आइरहँदाखेरि तपाईँहरूको नयाँ नौलो के छ भन्ने कुरामा तपाईँहरूले प्रश्न गर्नुभयो भने नयाँ नौलो त्यस्तो केही पनि छैन। हामीसँग यहाँ भएको सीमित स्रोत साधनलाई प्रयोग गर्दै तपाईँहरूको अब आमा बुवाहरू त सक्नुहुन्न, आमा बुवाहरू फेरि श्रममा गएन भने श्रमदाता होइन भन्नै सकिन्न। जस्तो उहाँ बुवाले अघि भन्नुभयो नि, उहाँको विचार छ नि, विचार यो धेरै बोल्छ अथवा त्यो सुम्निया पारुहाङको काम सुरु गर्नुपर्छ भनेर उहाँले जुन सोचेर बोल्नुभयो नि, त्यो पनि श्रम हो। तपाईँहरू स्ट्याटसमा तपाईँहरू चाहिँ हामीले हालिरहेको गरिरहेको कामहरूमा तपाईँहरूको तर्क हुन्छ नि, लेखाइ तर्क, त्यो शैक्षिक श्रमदान हो त्यो, होइन। शिक्षाको क्षेत्रबाट पनि श्रमदान गर्न सकिन्छ, के अरे आर्थिकबाट पनि श्रमदान गर्न सकिन्छ, फिजिकल रूपमा पनि श्रमदान गर्न सकिन्छ। त्यति मात्रै नभएर तपाईँहरूले चाहिँ हरेक किसिमबाट बौद्धिक क्षेत्रबाट चाहिँ श्रमदान गर्न सक्नुहुन्छ। त्यसो हुनाले तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले श्रमदान गरि नै रहनु भएको छ। जो फिजिकली रूपले तपाईँहरू हिँडेर त्यहाँ पुग्न सक्नुहुन्न, तपाईँहरू मोबाइल हेरेर, तपाईँहरूले चाहिँ टिभी हेरेर, सामाजिक सञ्जाललाई हेरेर तपाईँहरूले जुन खालको तपाईँहरूको सरसल्लाह छ, त्यो सरसल्लाह पनि श्रमदान हो। यसो हुनु हुँदैन है, यसो गर्नुपर्छ भन्ने कुरा पनि श्रमदान हो। आज हामी सदनमा नेपालले पनि देश मिचेको छ इन्डियाको भनिरहँदाखेरि त्यहाँ चाहिँ सरर टेबल ठोक्ने हाम्रा नेपाली भनाउँदा के अरे सांसदहरू, उहाँहरू त पढे लेखेको र जान्ने, एकदमै जान्ने पपुलर मान्छेहरू भनेर जान्नेलाई छानेर लगेको होइन र। ती जान्ने मान्छेहरूको दिमाग चाहिँ के भयो? इतिहासमा कहिल्यै पनि नेपालले भारतको सिमाना मिचेकै छैन भनेर इतिहासविदकारले भन्छ, तर सम्माननीय प्रधानमन्त्रीले आफ्नो पदीय हैसियतबाट उठेर भारतले मात्रै होइन नेपालले पनि सिमाना मिचेको छ भन्दा चुइक्क बोल्न नसक्ने, अझै बहाना गरेर हो त नि नेपालले पनि मिचेकै छ नि, यो ठाउँ पनि हो नि भनेर बहाना गरिरहँदा हामीलाई हाम्रो इज्जत, हाम्रो स्वाभिमान कहाँ जान्छ त्यो भन्ने कुराहरू हामीले सोच्नुपर्छ भन्ने जस्तो लाग्छ।
तपाईँ हामीलाई दुखेको छ, तपाईँहरूलाई चाहिँ स्वयं इन्डियाले भनिरहेको कुरा छ, त्यो गलत हो। नेपालले कहिले पनि इन्डियाको भूभाग मिचेको छैन भनेर इन्डिया स्वयंले भनिरहँदा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नेपालले पनि इन्डियाको मिचेको छ भन्ने कुरा गरेको छ। तर त्यसको अर्थ मलाई के लागिरहेछ भने मेरो विचारमा तपाईँहरूले पनि सोच्नुहुन्छ होला, विचार गरिरहनु भएको होला, प्रधानमन्त्रीको कुर्सीलाई बचाउनका लागि उहाँले एक शब्द चाप्लुसी गरेको हो कि भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्छ। त्यो खालको राजनीति हामी बुझ्दैनौँ। त्यस हुनाले गर्दाखेरि देशलाई नै बन्धक राख्ने अवस्था, देशलाई नै बेच्ने अवस्था। हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, नेपाली भएर जन्म्यौँ, नेपाली माटोमा हुर्क्यौँ, नेपाली माटोमै पढ्यौँ, बढ्यौँ, ठुलो भयौँ। अब मर्ने बेला पनि नेपाली भएर मर्ने इच्छा हामी सबैको होला। त्यस हुनाले आज मर्ने बेलामा चाहिँ इन्डिया भएर, इन्डियाको अर्काको देश भएर मर्दाखेरि हाम्रो सास जान्छ होला, जाँदैन होला। हाम्रो वीर पुर्खाले ती रगत बगाएर देश बचाएको त्यसको मूल्याङ्कन हुन्छ होला, हुँदैन होला। त्यस हुनाले तपाईँ हामी सबैजनाले बुझ्नु जरुरी छ। त्यो हिसाबले चाहिँ आज म यसो पहिलोचोटिको भेटघाट तपाईँहरूसँग, सायद यो कार्यक्रम नभएको भए तपाईँहरूको घर घरमा आउँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो होला, घरमा पनि हुनुहुन्थ्यो होला, हस्पिटलतिर, कलेसोबारीतिर कतै घुम्न गइरहेको हुनुहुन्थ्यो होला। आज यो मौकामा तपाईँहरूसँग भेट्न पाउँदा अत्यन्तै सगौरव लागेको छ, खुसी लागेको छ। यो सम्पूर्ण उपस्थित बीचभोकावासीलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ। यहाँ सम्पूर्णले सुनि पनि रहनु भएको छ, सबैलाई अत्यन्त धेरै धन्यवाद। र यता आज हाम्रो यो एउटा चोके कार्यक्रम भएको छ, हाम्रो यसो भेटघाट मात्रै कार्यक्रम छ, यो नियम सम्मत कुनै पनि गरेका छैनौँ हामीले। मलाई यो कार्यक्रम चाहिँ अलिकति भेटघाट र परिचयात्मक कार्यक्रम गर्नको लागि मात्रै हो भएको हुनाले गर्दा अब मैले बोलेपछि यहाँ समापन पनि हुने होला। त्यो हिसाबले गर्दा आदरणीय दाजु नगर अध्यक्षज्यू यहाँ अगाडि हुनुहुन्छ, उहाँको अर्डरमा हामी अगाडि, उहाँको चाहिँ योजनामा हामी अगाडि बढिरहेको अवस्था हो। त्यस हुनाले एकचोटि तपाईँहरू माझमा हामी यो एकचोटि चाहिँ तपाईँहरूले अन्जुलीभित्रको माटोमा, अन्जुलीभरिको माटोमा तपाईँहरूले मत हाल्नुहोस्, हालिदिनुहोस्, एकचोटि अवसर दिनुहोस्, मौका दिनुहोस् भनेर हामी तपाईँहरू माझमा आएका छौँ र तपाईँहरूले स्वीकार दिनुभएको छ, त्यसको लागि धन्यवाद भन्दै मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद, धन्यवाद।
पक्षमा छ र हामीले परिवर्तनको पक्ष र विकासको पक्षमा छ सधैँ उहाँले प्रस्ताव दिनुभयो र हामी पक्कै पनि आउँदो चुनावमा हामीले यसलाई गम्भीर भएर हामीले मतदान गर्नै पर्छ जस्तो लाग्छ। यसै क्रममा हामी बीचघोपा वासीले आजको कार्यक्रममा परिचयात्मक कार्यक्रममा हाम्रो मेयरज्यूले परिचय गरिभयो। यहाँ हाम्रो व्यक्तिगत घरायसी काम पनि गर्नुपर्नेछ। त्यसै कारणबाट आज हाम्रो के अरे धरान सत्रको बीचघोपा टोलमा चाहिँ श्रम संस्कृति पार्टीका सचिव श्री पूर्ण श्रेष्ठज्यूले चाहिँ राजीनामा दिनुभएको हुनाले उहाँको खाली ठाउँमा पनि हामीले फेरि होइन दिनेश श्रेष्ठले राजीनामा दिनुभएको हुनाले उहाँको त्यो खाली ठाउँ पनि भर्नुपर्ने भएको हुनाले यो काम पनि गर्छौँ।
विनोद श्रेष्ठले।
त्यसको लागि अब हाम्रा धरान सत्र श्रम संस्कृति पार्टीका बीचघोपा टोलका सचिव श्री हामी पूर्ण राईज्यूलाई चाहिँ सम्मान गरिदिनु हुन भनी आजका प्रमुख अतिथि दिनेश बान्तवा र हाम्रा बीचघोपा टोलका अध्यक्ष श्री रेणुका राईज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यस्तै सहसचिवमा पनि श्री रेशा राईज्यूलाई पनि यहाँ अगाडि आएर उपस्थित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। हजुर हजुर दुईजना, हजुर दुईजना, हजुर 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 हजुर
भयो, तयार त सबै तयार भयो। यहाँलाई ए तयार गर्नु भयो। ओके, अब सचिव अब नयाँ सबै
हजुर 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 हजुर। अब उहाँ दिनेश उहाँलाई सहसचिव, हजुर, अनि फोटो खिच्नु न।
सचिव।
हजुर हजुर
नमस्कार, यहाँको चाहिँ कार्यक्रम बाँच्दै
हजुर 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 ल धन्यवाद यहाँहरूलाई। हाम्रा अपूर्ण समिति थियो, पूर्ण भएको छ आजदेखि र नयाँ ऊर्जा थपिएको छ। यसै सिलसिलामा हामीले हाम्रो काम पनि गर्नुभएको हुनाले यसै क्रममा अब धरान सत्रका श्रम संस्कृति पार्टी धरान सत्र वडा अध्यक्ष श्री रसिक थेबेज्यूलाई पनि केही शब्दहरू राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। म रसिक थेबे, श्रम संस्कृति पार्टी 17 नम्बर वडाको संयोजक। खासै अब धेरै बोल्न त आउँदैन, हामी अब यो भाषण आसन आश्वासनदेखि पर बसेर सुरुवात गरेको एउटा अभियानबाट सुरुवात गरेको हामी हिजो अभियन्ता थियौँ। कराउँदै बाटोमा तपाईँहरूकै धरानगरवासीकै हक हितको लागि, खानेपानीको लागि, यो राष्ट्रको चाहिँ तपाईँको राष्ट्रघाती सन्धि सम्झौताको विरुद्धमा आवाज उठाउँदै हामी आदरणीय दाजु हर्क साम्पाङसँगै कराइरहँदै अगाडि बढ्दाखेरि तपाईँहरूले 79को निर्वाचनमा एउटा मौका दिनुभयो। त्यसलाई नै सदुपयोग गरेर आदरणीय दाईले धरान नगरवासीको लागि भनेर धेरै कुरा गरिसक्नु भएको छ। त्यो कुरा मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। र त्यो सँगसँगै हामीले बजेटको काम सँगै अर्को श्रमदानको विकास गरेर चाहिँ तपाईँको 753वटा पालिकाहरूमध्ये धरान मात्र यस्तो एउटा पालिका भयो जसले चाहिँ दोब्बर विकास गरेको छ। जहाँ चाहिँ बजेटको विकास एकातिर भइरहेको छ भने अर्कोतिर हामीले श्रमको विकास गरेर चाहिँ स्थानीयलाई जोडेर हामीले स्थानीय जति पनि आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ, इभन हाम्रो धरानमै बसोबास गर्नुभए तापनि कर्मले विदेशिनु भएको छ, उहाँहरूको सहयोग मार्फत हामीले धेरै धरानको विकास निर्माणमा चाहिँ योगदान पुर्याएका छौँ। र त्यसका साथसाथै धेरै हाम्रा स्थानीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूको समस्याहरूको समाधानको निमित्त चाहिँ हामीले काम गरेका छौँ। यी सम्पूर्ण कुराहरूलाई चाहिँ मूल्याङ्कन गरेर अब आउने स्थानीय निर्वाचनमा पनि पक्कै पनि तपाईँहरूले अब अञ्जुलीमा रहेको चुनाव चिन्ह तपाईँको माटो छ जुन चाहिँ, त्यसमा अत्यधिक बहुमत दिनुहुन्छ भन्ने पनि अपेक्षा राखेको छु। र किन हामीलाई दिने र किन अरूलाई नदिने भन्ने कुरामा अब धेरै प्रश्न राख्नुपर्छ जस्तो लाग्दैन, किनभने हामीले गरेर देखाएका छौँ। हिजोआएका दलहरूले तपाईँहरूलाई धेरै मिठा मिठा भाषणहरू दिए, एउटा आश्वासन दिए, तर ती कुराहरू कति पुऱ्याए कति पुऱ्याएन त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्नुभएको छ होला पक्कै पनि, होइन? र यसरी नै म जोड्न चाहन्छु, हिजो जेनजी आन्दोलन जस्तै भदौ 23 र 24को घटना पनि अलिकति म सम्झन चाहन्छु। त्यो बेला हामीले देख्यौँ ठुल्ठुला राजनीतिक दलको नेताहरूको घरमा चाहिँ चुलीका चुली तपाईँको पैसाहरू डढेको, सुन चाँदीहरू डढेको देख्यौँ, होइन? त्यो सबै पैसाहरू चाहिँ तपाईँ हामीले नै बुझाएको करहरू हो, होइन? तर देशमा देश चाहिँ जहिले गरिब छ गरिब छ भनेर हामी चाहिँ होइन दुःख मात्र उयो गरिरहन्छौँ सरकारको लागि, तर सरकारमा बसेको ठुलो नेतृत्वहरूले चाहिँ त्यो पैसा चाहिँ जम्मा गरेर राखिरहेको छ, उनीहरूले आफ्नो व्यक्तिगत प्रयोजनका लागि खर्च गरिरहेको छ। त्यसो हुँदाखेरि अब स्थानीय तहमा पनि उठेका विभिन्न राजनीतिक दलहरूका नेताहरू छन्, तिनीहरूलाई भोट चाहिँ अब हामीले दिनु हुँदैन भन्ने कुरा चाहिँ कसरी भने हामीले दिएको पैसाहरू चाहिँ उनीहरूले आफ्नो पार्टीगत रूपमा चाहिँ अगाडि सारिरहेको हुन्छ अथवा दलको नेताहरूलाई चाहिँ दिइरहेको हुन्छ विभिन्न उनीहरूले कार्यक्रमहरू गरेर। त्यो पैसाहरू सबै उनीहरूले पार्टीको लागि, विकासको लागि भन्दा पनि पार्टीको लागि। अझै पनि हेर्ने हो भने हामीले धरानकै विकासको क्रममा पनि हेर्न सक्छौँ। अहिले हेर्ने हो भने कतिपय अवस्थामा चाहिँ आफ्नो राजनीतिक दलसँग आबद्ध भएका कार्यकर्ताहरू जहाँ छन् धेरै, होइन, त्यस्तातिर चाहिँ धेरै योजनाहरू पारेर चाहिँ विकास गरिरहेको अथवा तपाईँको एउटा भोट ब्याङ्क जस्तो बनाएर मात्रै काम गरिरहेको देखिरहेको छौँ। त्यसले गर्दाखेरि अब हामी सचेत हुनुपर्छ, होइन? श्रम संस्कृति पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ पखेरीको दममा पसिना बगाएर चाहिँ होइन अब देश विकास गर्न सक्छ, देशलाई परिवर्तन ल्याउन सक्छ भनेर अहिले अग्रसर भएको छ। यदि हामीले काम नगरेको भए यति कम समयमै लगभग दर्ता गरेको 3 महिनामै राष्ट्रिय पार्टी पक्कै पनि बन्दैन थियो होला। हामीले काम गरेर देखाएका थियौँ, जनताले विश्वास गरेर हामीलाई अत्याधिक मत दिनुभयो। त्यसले गर्दाखेरि हामीले अहिले राष्ट्रिय पार्टी बनेर तपाईँको केन्द्र तहमा पनि हाम्रो आवाजहरू उठाउन पाइरहेको छौँ, जनताको आवाजहरू उठाइरहनु भएको छ। त्यसले गर्दा तपाईँहरूलाई पनि हामीले धन्यवाद दिनैपर्छ। र अब मैले धेरै बोल्न चाहिन्न। अहिले हामी श्रम संस्कृति पार्टीको यो 17 नम्बर वडा बीच घोपाको पुनर्गठन भन्दा पनि पदपूर्ति जस्तै र एउटा परिचयात्मक कार्यक्रममा उपस्थित भएका छौँ। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
समितिहरू पनि पूर्ण भएको छ। त्यसमा सचिवमा पूर्ण राईज्यू र सहसचिवमा श्री रेसा दाजुलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै क्रममा अब हाम्रो भेटघाट कार्यक्रम पनि अन्तिम अन्तिम चरणमा आइपुगेको छ। यसै सिलसिलामा आजका प्रमुख अतिथि धरान नगरपालिकाका अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई पनि यस टोल बीचघोपा टोलवासीलाई दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो दिलीप सरलाई। हामी उहाँ नजिक म सँगै पहिलादेखि बस्यो, नाम पो झन्डै बिर्सिएछु। र अब म सरासरी यहाँहरूलाई यस कार्यक्रमका प्रस्तावित मेयर धनबहादुरज्यू र हाम्रो जिल्लाबाट आउनुभएका सदस्य पदाधिकारीज्यूहरू, वडाका पदाधिकारीज्यूहरू र नगरका पदाधिकारीज्यूहरूमा सबैमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नगर समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज मलाई फेरि यो कार्यक्रममा एक दुई शब्द राख्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले यहाँ पहिला पनि हामीले यो टोल समिति गठन गरिसकेका थियौँ। त्यसमा केही पदहरू खाली भयो र सचिवको चाहिँ राजीनामा आएर आज त्यो कार्यक्रम पदपूर्ति पनि भएको छ। मलाई आशा छ यो वडा समितिले अब आउने दिनमा हामीसँग हातेमालो गरेर अगाडि बढ्छ भन्ने मलाई विश्वास लागेको छ। हामी बीच गोपालाई धेरै कुराहरूमा पहिला पनि हामी हातेमालो गरिसकेका छौँ। हामी एक आपसमा विभिन्न विषयमा कुरा गरिसकेका छौँ। यहाँको सबै मिलनसार अत्यन्तै नै हामीप्रति एउटा सहयोगको भावना बोकेको मैले महसुस गरेको छु। धेरै हामीले यो धरानमा थुप्रै कामहरू गरिसकेका छौँ। अघि कुरा आयो, यो हाम्रो वृद्ध दाइहरू हुन्छ, एकजना दाजु हाम्रो दाजु आज हुनुहुन्न, उहाँको नाम जागिरमान राई, उहाँलाई म सम्झन चाहन्छु। उहाँले हामीले थुप्रो थुप्रो कुरामा धरानको थुप्रो थुप्रो क्याम्पेनमा हामीले धेरै सहयोग गर्नुभएको छ। यो माटोको लागि, यो धरानको लागि भनेर उहाँले आफ्नो खाने वृद्ध भएपछि आफूलाई डाइट खाने पैसासम्म कटाएर, आफ्नो वृद्ध भत्तासम्म कटाएर उहाँले हामीले ठुलो सहयोग गर्नुभएको छ। उहाँको लागि तपाईँ सम्पूर्ण टोलवासीले जोरदार तालीले एकपटक सम्मान गर्नको लागि म यहाँलाई अनुरोध गर्न चाहेँ। हो, हामीले थुप्रै कामहरू गरिरहेका छौँ। यी कामहरू हामी कोही एउटा व्यक्ति, कोही एउटा सङ्गठनले मात्रै सम्भव हुँदैन। तपाईँहरू नभए हामी सबैजना यी, म अहिले नगरको अध्यक्ष छु, वडाको सदस्य छैन भने म के को अध्यक्ष हुनु म? त्यस कारणले यस अर्थमा म यहाँहरूलाई भन्छु, सबैभन्दा तल वडा टोलको चाहिँ बस्तीको मान्छे सबैभन्दा ठुलो हो। तपाईँको हातमा छ सबै कुरो। यो देशलाई कता लाने, यो धरानलाई कतातिर लाने हो, यो धरानमा कसलाई दिएर चाहिँ हाम्रो परिणाम राम्रो ल्याउने हो भन्ने कुरामा सबै कुरो आम टोलवासीको व्यक्ति व्यक्तिको हातमा छ। त्यो दिन अब नजिक आइसकेको छ। यहाँलाई भन्न चाहन्छु म, अब हामी जस्तो थुप्रै साथीहरू आउँछन्। विगतमा हामीले थुप्रै कुरामा यो धरानलाई सिङ्गापुर बनाउँछु, हङकङ बनाउँछु भन्ने हाम्रा साथीहरूले यो धरानलाई के बनायो तपाईँ सबैले महसुस गरिसक्नु भएको छ। मैले ज्यादा खण्डन गर्दिनँ। त्यस कारणले गर्दा हामी यो धरानलाई, श्रम संस्कृति पार्टीले धरानलाई सिङ्गापुर बनाउँदैनौँ। हामी यो धरानलाई धरान जस्तो बनाउँछौँ, त्यसमा दुई मत छैन। त्यो बनाउनको लागि तपाईँ सबै वडा टोलका हाम्रा शुभचिन्तक श्रमदाताज्यूहरूको मैले महत्त्वपूर्ण महसुस गरेको छु। तपाईँहरू छैन भने हामी अधुरो अपुरो छौँ। तपाईँहरूसँग हामी हातेमालो गर्दै हिँडिरहँदाखेरि आजसम्म यो धरानले श्रमको विषयमा वर्ल्ड रेकर्ड बुकमा नाम लेखिसकेको छ। श्रम गरेर अहिलेसम्म कुनै राष्ट्रमा यस्तो सम्भव थिएन, तर हामी नेपालमा पनि धरानले लेख्यौँ। यो म एक्लै लेखेको हो त? हाम्रो पार्टी अध्यक्षज्यू एक्लैले लेखेको हो त? होइन। तपाईँ सम्पूर्णको पसिना रगत त्यो अक्षरभित्र तपाईँहरूको सबैको पसिना र रगत पसेको छ। मैले त्यो महसुस गरेको छु। तपाईँहरूले हामी कोका भाग एक भाग दुईको पाइप बोक्दाखेरि मलाई अहिले पनि सम्झना आउँछ, ती हामीलाई सहयोग गर्ने साथीहरूको सम्झना आउँछ। भिरमा एउटा हातले माथि रुख, एउटा हातले तल पाइप, पाइप पनि धेरै गरम थियो। ती त्यस्तो कामहरू गरेर वर्ल्ड रेकर्ड बुकमा नाम लेख्यौँ। यहाँ सम्पूर्ण बीचगोपा टोलवासी लगायत धरानका विभिन्न वडावासी र नगरवासी सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति नगर समितिको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीलाई अब थुप्रै आउने दिनहरू, थुप्रै अन्य साथीहरूले फेरि पनि हामीलाई विभिन्न कुराहरू लगाएर हामीलाई दुईतिर दुई धार बनाउन खोजिरहेका हामीले बुझिसकेका छौँ। सामाजिक सञ्जालहरू विभिन्न किसिमको टिक्का टिप्पणी गरिरहेको हामीले देखिसकेका छौँ। तर मलाई यहाँ सम्पूर्ण हाम्रो श्रम संस्कृतिलाई रुचाएर हामीलाई सहयोग गर्नुपर्छ भन्ने श्रमदाताज्यू, अभिभावकज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, उनीहरूले गाली गर्यो भने तपाईँले गाली नगरिदिनु होला प्लिज। उनीहरूले गाली गर्यो भने फेरि हामीले गाली गऱ्यौँ भने उनीहरू र हामी फरक भएन। हामीलाई कुकुरले टोक्यो भनेर फेरि हामीले कुकुरले टोक्यौँ भने कुकुर र हामीमा के फरक भयो? केही भएन। त्यस कारणले गर्दा ती गाली गर्नेहरू कराउँदै गर्छन्, उफ्रिँदै गर्छन्, सामाजिक सञ्जाल तताउँदै गर्छन्, स्याल कराउँदै गर्छ, हात्ती आफ्नो स्पिडमा अगाडि बढिरहेको हुन्छ। न हात्तीलाई कसैले केही गर्नु सक्छ, स्याल परबाट कराउने मात्रै हो। त्यस कारणले सम्पूर्ण प्रवासीहरूलाई मेरो विनम्र अनुरोध छ, हामी सबै मिलेर, हामी सबै एकसाथ हिँडेर हामी यो धरानलाई मात्रै होइन, अब नेपाललाई नै एउटा नयाँ मोडमा ल्याउनुपर्छ। यो तपाईँ सम्पूर्ण टोल टोलबाट, वडा वडाबाट, व्यक्ति व्यक्तिबाट तपाईँहरू पनि अगाडि जुर्माएर बढ्नुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। आज हाम्रो श्रम संस्कृति पार्टीले 2 महिनाभित्र राष्ट्रिय पार्टी बन्नमा सफल भयो। त्यो पनि हामी एक्लैले, म एक्लैले होइन, हाम्रो पार्टी अध्यक्ष एक्लैले होइन। त्यो सबै तपाईँहरूले आफ्नो आफ्नो ती चुनावको समयमा तपाईँहरूले सबैले खाए नपाए सुक्खा सुक्खा ओठ सुकेको देखेको छु मैले। कन्टिन्यू 1 महिना 1.5 महिना हिँड्ने मान्छेहरूको हालत हामीले देखिसकेका छौँ, हामीले नि गरिरहेका छौँ। त्यस कारणले गर्दा त्यो परिश्रमले हामीले रिजल्ट देखेर पनि अहिले अन्य साथीहरू डराइसकेका छन्, उहाँहरू आत्तिसकेका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी अध्यक्षको पछि विभिन्न किसिमका साथीहरूले सामाजिक सञ्जालमा ट्रोल बनाइरहेका छन्। यसमा पनि तपाईँले नराम्रो शब्द टिप्पणी नगर्नुहोला, राम्रो कुराले उहाँलाई भन्नुहोला, प्रहार गर्नुहोला। त्यस कारणले गर्दाखेरि तपाईँ हामी भनेको यो पार्टी भनेको अन्य पार्टीभन्दा फरक विचार, फरक सोच, फरक सिद्धान्त भएको पार्टी हो। त्यस कारणले गर्दा यो पार्टीमा पछ्याउने मान्छे नि त्यो दलको साथीहरूभन्दा फरक हुनुपर्छ, किन उनीहरू जस्तो होइन हामी। त्यस कारणले मलाई पक्कै पनि विश्वास छ, अब आउने 84मा हाम्रो धरानमा अत्याधिक बहुमत लिएर माटो चिन्हले विजय प्राप्त गर्छ भन्नेमा म दुईमत छुइनँ। त्यस कारणले गर्दाखेरि यसपालि भोट लगाउनु पनि स्थानीय तहको सजिलो छ। ठ्याक्कै माटोको चाहिँ चिन्ह अन्जुलीभरिको माटो आएपछि सुरुदेखि 5 सुरुदेखि लास्टसम्म हान्ने हो, सजिलो छ। पहिला त खोजिरहनु कहाँ माटो भन्नु पर्दैन, कहाँ के भन्नु पर्दैन, यसपालि चाहिँ सजिलो हुन्छ। त्यस कारणले म यहाँ सबै सम्पूर्णले हाम्रो धरानलाई राम्रो धरान, सुन्दर धरान, सफा धरान बनाउनको लागि तपाईँ सबैको जिम्मेवारी बराबरी रहेको जानकारी गराउँदै मेरो आजको यो भेटघाट कार्यक्रममा बोल्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
जसरी एउटा जुन श्रम संस्कृति पार्टीमा रहेर जसरी एउटा हर्कवादको सिद्धान्तलाई पछ्याउँदै जसरी आज यस जुन धरान 17 के अरे बिचकोमा चोक टोल समितिमा यसरी सचिव पदमा एउटा नियुक्ति हुन पाउँदा एउटा गर्वको महसुस गरिरहेको छु। र जसरी अब भनेको मैले सिक्ने र एउटा बुझ्दै जाने एउटा अवसर पनि मिलेको छ। र जसरी आज आफ्नो व्यक्तिगत त्यागलाई त्यागेर आज हर्कवादको पथमा चाहिँ जसरी बढ्ने एउटा उद्घोष गर्दछु। र
छैन भन्दा पनि हाम्रो यस 84मा हुने हाम्रो मेयर प्रस्ताव मेयरज्यू श्री धनबहादुर राईलाई परिचयात्मक कार्यक्रम गर्नु, साथै हाम्रो सत्रको सचिव रसिक थेबेलाई सायद परिचय गराउने हाम्रो कार्यक्रम उद्देश्य थियो।